नेपाली राजनीतिका एक मूर्धन्य व्यक्तित्व तथा नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले 2015 सालको आम चुनावमा कंग्रेसले 2/3 बहुमत पाएपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री बनेका बीपीले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गरे। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सिद्धान्तलाई आत्मसात गरी आफ्नो राजनीतिक यात्रामा राष्ट्रिय मेलमिलापको नीतिलाई सर्वोपरि मानेका कोइरालाको योगदान वर्तमानमा पनि उत्तिकै महत्त्वपूर्ण ठानिन्छ। नेपालको जारी संविधान निर्माण प्रक्रिया र राजनीतिक अस्थिरतामा बीपीको आदर्श, मूल्य र मान्यता अझ सान्दर्भिक रहेको छ। विक्रम सम्वत 1971 भदौ 24 गते जन्मेका कोइराला नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्रीका साथै नेपाली साहित्य जगतमा पनि विशिष्ट व्यक्तित्वका रूपमा स्थापित भए। विक्रम सम्वत 2015 सालको आम निर्वाचन पश्चात 18 महिना नेपालका प्रधानमन्त्री बनेका कोइरालाले नेपालको प्रजातान्त्रिक आन्दोलनमा लामो समय नेतृत्व गरेका थिए। भारतमा रहँदा तत्कालीन समयमा चलेको स्वतन्त्रता आन्दोलनबाट प्रभावित स्वर्गीय कोइरालाले सो आन्दोलनमा सक्रिय रहनुका साथै नेपाली राष्ट्रिय कंग्रेसको स्थापना गरेकोमा त्यो पछि गएर नेपाली कंग्रेस पार्टीमा रूपान्तरित भएको थियो। विक्रम सम्वत 2003 सालमा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेका कोइरालाले नेतृत्वमा 2007 सालको क्रान्तिले सफलता प्राप्त गरेको थियो। विक्रम सम्वत 2017 साल पुस 1 गतेको राजा महेन्द्रको कदम पश्चात कुनै मुद्दा बिना नै 8 वर्ष कैदमा राखिएका थिए। तत्पश्चात लामो समयसम्म निर्वासनमा रहँदा पनि प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गरेको कोइरालाले राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 16 पुस 2033मा राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केका थिए। उनले अँगालेको मेलमिलापको नीतिको आज पनि चर्चा हुने गर्दछ। उनले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक छ। साहित्यकार कोइरालाका तीन घुम्ती, सुम्निमा, नरेन्द्र दाई, मोदी आइन, हिटलर र यहुदी र बाबु आमा र छोरा उपन्यास प्रकाशित छन्। कोइरालाका दोषी चस्मा, श्वेत भैरवी कथा संग्रहका साथै आनो कथा र जेल जर्नल, आत्मवृत्तान्त एवं जीवनी संग्रह प्रकाशित छन्। नेपाली भाषा साहित्यमा यौन मनोविज्ञानलाई भित्राएका कोइरालालाई मनोवैज्ञानिक कथाहरूको नयाँ प्रयोग गर्ने साहित्यिक व्यक्तित्वको श्रेय पनि जान्छ। प्रजातान्त्रिक समाजवादका चिन्तक नेपाली व्यङ्ग्यलाई शिखरमा पुर्याउन योगदान दिएका कोइरालाको 68 वर्षको उमेरमा 40 वर्ष अगाडि आजकै दिन 2039 साल साउन 6 गते घातक क्यान्सर रोगबाट निधन भएको थियो। आम नेपाली टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।